हेलो, नमस्ते युट्युब फ्यामिली, हजुरहरू आरामै हुनुहुन्छ? हजुरलाई धेरै धेरै माया र सम्झना मेरोबाट अनि मेरो सपरिवारबाट हजुरलाई है त। आफ्टर लङ टाइम भिडियो बनाएको छु, तर हजुरलाई चाहिँ म जहिले मिस गरिराखेको हुन्छु, हजुरको कमेन्ट्सहरू पढिराखेको हुन्छु। धन्यवाद, हजुरले मिठो मिठो कमेन्ट्सहरू छोडिराख्नु भएको हुन्छ फेसबुकमा अनि युट्युबहरूमा, टिकटकमा। हजुरलाई धेरै धेरै धन्यवाद छ है त। अनि मेरो चाहिँ अब अहिले चाहिँ युट्युबमा चाहिँ नि म त्यति लगाउँदिनँ नि त भिडियोहरू, किनभने हजुरलाई थाहा छ, अहिले चाहिँ म बिरामी छु नि त, त्यो भएर चाहिँ मैले भिडियोहरू पोस्ट नगरेको हो। अहिले चाहिँ म बेटर हुँदै गएको छु अनि मेरो घाउहरू जाति हुँदैछ है। हजुरको प्रार्थनाको उत्तर राम्रो भइरहेछ, म अहिले जाति हुँदैछु। अनि thank you very much सम्पूर्णलाई, हजुरले जो जसले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, हजुरलाई धन्यवाद भन्न चाहन्छु। युएसमा चाहिँ नि यस्तो एक्सपेन्सिभ छ नि लेबर प्राइसहरू चाहिँ नि, आमामामा, छुनै सक्दैन। मैले नि लास्ट इयर नि यो दुईवटा रुखको कति लिन्छ भनेर चाहिँ नि रुख काट्ने मान्छे बोलाएको थिएँ कि $2000 अरे। अनि अपुइ हुँदैन भनेर चाहिँ अनि हामीसँग मिसिन थियो नि त, अनि बुढालाई काट्नु लगाएँ यतापट्टिको रुख चाहिँ होइन। अनि यो रुख काटिदिनु भएको थिएन। अनि वान इयरमा त कति अल्गो न अल्गो भएको होइन। अनि बुढाले अब डराउनु हुँदै थियो, अह म त काट्दिनँ होस्, बरु त पैसै तिरेर गरौँ भन्दै हुन्थ्यो। अनि गरिदिनु न गरिदिनु भनेर मैले 2-3 महिना अगाडिदेखि फकाएको थिएँ, फाइनल्ली गरिदिनु भयो। Thank you very much बुढा। ए, आजको कमाइ।
उता लैजाऊ न, टाइम कति भयो हेर त।
आमामा, यसको त ठट्टा पैसा लिन्थ्यो त। मैले 100 रुपियाँमा काटेँ है फ्यामिलीहरू।
टाइम कति भयो?
हजुर?
टाइम हो, छोडिदेऊ न अहिले।
टाइम 6 बज्नु आँट्यो।
गएको गर्ने।
अब यो 100 रुपियाँले के गर्ने?
के गर्छु गर्छु।
फ्यामिली, उसले मानेकै थिएन कि, तर पनि त उसलाई काम अरू बेला फेरि गरिदिँदैन नि त भनेर नि दिएको नि $100। अब यो $100मा अस्ति यो काटिदिएको रुख होइन, अनि यो काटिदिएको 100 रुपियाँमा बिचराले, म 100 रुपियाँमा काटिदिएको नि त नि।
पर्दैन ल्याऊ।
पर्दैन अरे, हेर्नु न, पर्दैन अरे, पैसा है चाहिँदैन अरे हो, त्यतिकै गरिदिएको अरे फ्यामिली। $100 दिएको थिएँ कि मैले, पर्दैन अरे। यो चाहिँ मेरो बारीमा काम गर्दैछु र यत्तिकै माटै माटो भएको ल। कस्तो ब्लोर आयो त है, ब्लोर आयो। ए, बुढालाई $100 दिएको थिएँ, चाहिँदैन अरे। अब ठिकै छ होइन। ए, रुख काटिदिनु भयो। आमामा, कत्रो ठुलो थियो नि हौ रुख त, बाप्रे बाप। यहाँनिर मैले उहाँनिर साग रोपेको थिएँ, अब सबै लडिहाल्यो हो, फेरि रोपिहाल्छु नि होइन फ्यामिली। यो पछाडि टप्पै छ हौ, कहाँ भित्र पस्नु लागेको हो यतिकै डम्मै छ भाइ। लुगै खोलेर गर, लुगा खोल, अनि गर न। टप्पै छ नि, टकाउ त, टकटकाएर लौ न। पुन्टी माया जसना, आज के खाने अरे?
भात र मासुको अचार।
भात र मासुको अचार मिठो लाग्छ? पिरो बनाएको छ, उसको ड्याडीले खानै सक्दैन। उसले चाहिँ आमा यो काम सकेपछि चाहिँ मलाई चाहिँ मासुको अचारसँग भात दिनुपर्छ है अरे। उसको अब मानिदिनै पर्यो होइन। अनि तिमीले त 3X खान्छु आमा भन्दै थियो त आज त नि।
Next time.
Next time भोलि पिरियड हुँदाको फाइदा तिमीलाई होइन, जे खान्छु भन्दा नि खानु दिन्छ भनेर। अहिले नि रिसाइदिएको नि अघि म। ए जसनालाई नि जसना आमाले कराउनु भयो आज?
हजुर।
कराउनु भयो? किन कराउनु भएको?
Ice cream.
Ice cream नि $12को नि तिनवटा आइसक्रिम थियो नि, वालमार्टहरूतिर 50 सेन्ट पर्ने खालको नि हुन्छ नि, तिनवटालाई $12मा किनेर चाहिँ मैले रिसाइदिएको होइन। किन्दाखेरि चाहिँ पैसा दिएको नि मेरै अगाडि दिएको कि, मलाई चाहिँ प्राइस चाहिँ थाहा भएन क्या। मैले चाहिँ अब $5 दिएको जस्तो लाग्यो कि $10 दिएको रहेछ उसले, अनि रचनाले नि $5 दिएको रहेछ होइन, थाहा भएन होइन। अनि म चाहिँ अनि उनीहरूलाई कराएको नि, पैसा नचिनेको तिमीहरूले भनेर कराएको नि त। कराउनु नि त्यसरी चाहिँ कराएको होइन, अब पैसा चिन्नु, त्यही वालमार्टमा किन्दाखेरि 50 सेन्टमा आउने कुरालाई तिमीहरूले $12 $12 लगाएर किन्छ भनेर भनेको नि। यहाँकोहरू पनि कस्तो हुन्छ है, आमामा, त्यत्रो पैसा हेर्नु त, आमामा, त्यत्तिकै गयो। हेर अहिले वालमार्टबाट किनेको भए कति चाहिँ आउँथ्यो त्यति $12को आइसक्रिम भन त, कति आउँछ?
Both of them will be in my belly.
ए, बेलीमा गइसक्यो, के हुँदैन।
तर हाम्रो जसनाले चाहिँ हजुर?
मेरो भुँडीमा बस्छ।
तिम्रो भुँडीमा बस्छ? ए।
टोइलेटमा जान्छ।
टोइलेटमा जान्छ अरे। इसके पिरियड हुँदाखेरि चाहिँ नि तपाईँहरूको बच्चाहरू कतिको मुडी हुन्छ पनि भन्नुहोस् ल। मेरो चाहिँ हुनु चाहिँ हुन्छ, तर खानेकुरा दियो भने चाहिँ मुडीहरू हुँदैन है। होइन, खानु मन परेको कुराहरू खानु दिनुपर्छ मान्छ। अनि कतिजनाले के अरे पिरियड हुँदा सुपहरू खानु यताउति भन्नुहुन्छ नि, हाम्रो जसनाले खान्छ त्यस्तोहरू पनि। उसले चाहिँ धेरै जस्तो दुधहरू खान्छ हौ, काँचो दुधहरू खान्छ, तताएको दुधहरू चाहिँ मन पराउँदैन पहिल्यैदेखि। एभ्री डे दियो भने 2देखि 3 लिटरसम्म चाहिँ दुध खान्छ उसले रेगुलर है फ्यामिलीहरू। उसको बानी हो होइन खाने दुध चाहिँ। अनि अन्डा चार पाँचवटा खान्छ दिनमा।
आमा।
उसिनेको चाहिँ खाँदैन, रनी एग खान्छ है। हजुर।
Ama and Rachana both like तातो दुध।
अनि तिमीले चाहिँ चिसो दुध, ए झन् ए हुन्छ झन्।
How?
तिमीले चिसो दुध मन पराउँछ, हामी तातो दुध मन पराउँछ। अब आफ्नो हुन्छ नि होइन फ्यामिली। उसले ए गर्छ, तातो दुध कसरी खान्छ भन्छ। सानोदेखि उसले चिसै दुध मात्रै खाएको नि त, त्यो भएर। तिमीलाई नि बारीमा नि हेल्प गर्नु मनपर्छ कि पर्दैन?
Whenever I'm nice, I will.
Nice भएको बेला, मुडी नभएको बेलामा। अनि
But then I will still do it to be nice.
हो, अनि नि फुडहरू नि यामी यामी कुक गरेको छ भने नि आमाले के भन्यो भने ह्याप्पी होइन, झन् ह्याप्पी भएर हेल्प गर्नु मनपर्छ होइन तिमीलाई?
Okay.
Okay okay भन्छ, जे कुरा नि ओके आमा, it's okay, हुन्छ, गरिदिन्छु भन्छ। आमामा, धनियाँ त यतिले पुग्छ होला, देखाउनु त एकचोटि देखाउनु त कति भएछ। बाफ रे बाफ, यति भएछ नि। आमामामामा, मेरो छोरीले टिपेको धनियाँ। यहाँनिर यसमा चाहिँ तोरीको साग टिप्नु ल। यहाँनिर चाहिँ बुढाले चाहिँ रुख काटिदिएर जानुभएको छ होइन। अनि यहाँनिर मेरो छोरीले यहाँनिर तोरीको साग टिप्दैछ। के भयो बाबा? कस्तो अँध्यारो भयो है। थाहा भयो कसरी उखाल्नु भनेर? थाहा भयो नि अब त होइन? अब हाल त्यहाँनिर अर्कोतिर राख। जाने अब चाहिँ? त्यसरी उखाल। सुई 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 उखाल। के भयो? ला, प्याज पनि उखाल्दैछ। के भन्नुपर्छ? तर it's okay, के हुँदैन। लर्निङ फेजमा त्यस्तै हो बाबा, के हुँदैन। एटलिस्ट तिमीले लर्न त गर्दैछ।
They all look same. They're all gray.
अहिले म उयो गरिदिनु रोप्छु नि बाबा, त्यहीँ छोडिदेऊ न, त्यहीँ छोडिदेऊ न। हेर्दै गर है, अब चाहिँ वाच गर है ल। अनि घाँस छ भने घाँसहरूलाई चाहिँ फालिदिइहाल्नुपर्छ ल। अब टकटकाउ, मजाले टकटकाउ। अब काट। म पनि सघाउँछु ल फ्यामिली, अब उसले मात्र बिचराले। अहिले त अनि मेरो छोरी त अनि प्रो भयो त नि, कति छिटो प्रो भयो हौ। जसना दिदी।
हजुर।
प्रो भयो त अहिले त अनि तिमी त अनि।
Because I learn fast.
Learn fast गर्छ?
Yeah, that's my skill.
Skill हो? ए, तिमीलाई नि यसरी बारीहरू गर्नु मनपर्छ कि आमाले कर लाएर गर्छ बाबा तिमीले?
Ask the question again, sorry.
बिर्स्यो के भनेको? तिमी नि अब नि आमाले नि काम नि कर लगाएर गर्छौ कि आफैले सेल्फ गर्नु मनपर्छ गार्डनमा?
आफै।
आफै गार्डनमा गर्नु मनपर्छ? आफै गर्नु मनपर्छ अरे। फ्यामिली, संस्कृति पार्टीको मान्छे है ऊ पनि।
What, can you explain? I get it now.
मनपर्छ हार्डवर्क गर्नु कि बसेर वाच गरिराख्नु मनपर्छ कि आमालाई हेल्प गर्नु मनपर्छ?
All.
All.
यस अरे। धेरै चाहिँ के गर्नु मनपर्छ? आमालाई हेल्प गर्नु मनपर्छ कि वाच गर्नु मनपर्छ? हेल्प गर्नु मनपर्छ?
But I still love to
watch गर्नु पनि मनपर्छ अरे उसलाई, तर धेरै चाहिँ आमालाई हेल्प गर्नु मनपर्छ अरे फ्यामिली। सुन्नुभयो होला नि। काम गर्दा गर्दै जाडो भयो अरे जसनालाई चाहिँ बिचरालाई। आज कस्तो जाडो छ नि फ्यामिली, आज आमा यस्तो जाडो छ। वकिङमा जाने यति राति त वकिङमा जाँदैन जस्टिना, नो। अँ अँ, हुँदै हुँदैन। अँ, जाँदै जाँदैन। यति मात्रै टिपेको ल, जाडो भयो। अनि नानीलाई नि पिरियड भइरहेछ नि त, त्यो भएर।
I'm walking.
यहाँ हेर्नु न, यहाँ जस्टिनाले चाहिँ के खाँदैछ? मै के खाएको?
Green grapes.
Green grapes खाएको?
हजुर, यहाँ
देऊ न त एउटा एउटा। के खाएको अरे?
Green grapes.
कपाल चाहिँ के हो, अघि भर्खर कोर्दिएको होइन तिम्रो? कति चाहिँ नकल पार्छ जस्टिना तिमी, भन त। वकिङमा जाँदैन, वकिङमा जाँदैन, यति अँध्यारो भइसकिसक्यो। अह, जाडो छ, अह, नो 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 नो, जाँदैन जस्टिना भनेछु। यता आऊ, यता आऊ। अब यसले भाटा खायो, अब मेरो हातबाट भाटा खायो। आऊ आऊ, हुँदैन त्यतातिर जानु, यता आऊ। रुख काटेर हेर्नु न। कहाँ चाहिँ जानु आँट्यो तिमी चाहिँ? वकिङ जाँदैन है जसना भन्दैछु है बाबा ल मैले। अब म सागसब्जी पकाउँछु, माम खानुपर्छ।
I told Angel I'm going walking.
खायो? उयो खायो अचारसँग भात? अँ, यतिखेर त राति बेलुका भइसकिसक्यो, 7 बजी 7:30तिर जाँदैन। अह, नो नो, यहाँनिर हेर, यति अलिकति मात्रै घुमेर उतातिर जानु होइन ल, ओके?
I need a jacket.
लु तिमी नजाऊ बाबा, नजाऊ नजाऊ जस्टिना, नजाऊ बाबा, आऊ। तिमीलाई उयो दिन्छु, मासुको अचार दिन्छु, यता बस घरमै।
Give me some grapes.
अलिकति देऊ न दिदीलाई ग्रेप्स।
Oh, I look so bummy. Why is you?
मै फेरि उताको डाँडातिर गएछ भने चाहिँ रचना, म हेरिरहन्छु नि यहाँबाट तिमीहरूलाई फेरि।
It's just walking. It's still
walking होइन, हुँदैन, अब अँध्यारो भइसकिसक्यो, किडन्यापहरू गर्दैन क्या हो, हुँदैन।
That one call, phone call got her scared.
हुँदैन भनेछु है जसना, फेरि भनेछु नि, कता जान्छ भन त, कता जाने, कतापट्टि जाने, कतापट्टि जाने? उता माथितिर होइन है ल, यता यता जानु, यता यता, उहाँनिर हेर, स्ट्रेटबाट राउन्ड गर्नु। अँध्यारो भइसकिसक्यो, घाम डुबिसकिसक्यो कहाँ त नि, हेर्नु न। फेरि जस्टिना नोट सुनेर हेर कुद्नु खोजेको। गयो दिदीबहिनीहरू वकिङमा। ओके बाबा, भित्र गएर प्ले गरेर जाऊ बुरन्त ल। ए, नानीहरू चाहिँ यो चाहिँ बाई बाबा, यो चाहिँ म भोलितिर गर्छु हो भनेर सोचिरहेको छु। अब बुढा हुनुहुन्न नि त। अनि यहाँनिर मैले पिँडालुहरू अलिकति अलिअलि रोपिदिएको छ, यस्तै छ है फ्यामिलीहरू, त्यसरी केही भएको छैन जाडोले। यहाँ त जाडो जाडो छ नि त। अनि यिनीहरूलाई हेर्दै गरेको। रचना, मैले रचु, मैले भनेको छु है, फेरि मैले यहाँबाट भिडियो, यता सिधा जाऊ, सिधा सिधा सिधा, स्ट्रेट स्ट्रेट। जसना चाहिँ टेर्छ कि रचना चाहिँ अलिक टेर्दैन। ऊ यहाँनिर पोल छ नि, त्यहाँसम्म चाहिँ मेरो जग्गा हो। उतै गएँ है जानु चाहिँ। यो चाहिँ अब भोलि गर्ने हो रुखहरू चाहिँ फ्यामिली। यस्तै छ है मेरो चाहिँ अहिलेको हालत। अलिअलि भए पनि बारी चाहिँ गर्नु चाहिँ गरिरहेछु हो। यहाँको अघि धनियाँ टिपेको नानीले, पुदिनाहरू यतिको छ है, पुदिनाहरू टिपेको छैन। साग अस्ति रोपेको, नानीले धनियाँ छरिदिएको छ हो, जसनाले धनियाँ छरेको छ। अनि म यहाँनिर मैले सोपहरू अलिअलि छरिदिएको छ मैले र जसनाले, लसुनहरू अलिअलि छरिदिएको छ, रोपिदिएको छ। यहाँनिर मल छ, यो गाईको अर्ग्यानिक मल हो गाईको यो है। अनि त्यहाँनिर पक्नु चाहिँ, त्यहाँनिर चाहिँ यहाँनिर यस्तै धुप्पीको बोट थियो होइन, सुकेको थियो, त्यसलाई उखालेर, कस्तो उखालेर उखालेर काटिदिनु भयो बुढाले। अनि हेर्नु न दुबोहरू के अरे फाल्दा फाल्दा हिजोको काम है मेरो। यहाँनिर पनि गर्नुपर्ने छ। यताको इँटाहरू चाहिँ मिलाइसकिसकेँ, अब सफा गर्नुपर्ने छ हो। त्यस्तै छ हौ फ्यामिली। हेर्नु कस्तो मैलै मैला भएको छ, यिनीहरू सबै सफा गर्नु छ। जाडो महिनाले त पिटिक्कै छोडेन त हौ फ्यामिलीहरू।
अब चाहिँ यो तोरीको साग सुँगुरको मासु बनाएर खाने है त। लभ you all, धेरै धेरै माया छ। यो चाहिँ मेरो किचन है। किचनमा हेर्नु त कस्तो बेहाल भइरहेछ, यस्तो बेहाल भइरहेछ। तर it's okay, सफा चाहिँ सफै राखेको छु है। मार्छ नभए त जसैले नि आएर कस्तो रिसाउँछ नि, के हो भन्छ, यो के गरेको, यो किचनमा के चाहिँ हो यस्तो, के पारा हो भनेर कराउँछ। अब के गर्नु र, गाली खाइ खाइ पनि यसरी राख्नुपर्छ किचनमा। दिउँसो चाहिँ बाहिर राख्छु, राति भएपछि भित्र ल्याउँछु, त्यही है त फ्यामिली। यस्तै छ मेरो प्लान्टहरू। अब हजुरकोतिर त जाडो काटिसकेर गरम भइसक्नु थाल्यो होला, हाम्रोमा त जाडोले पिटिकै छोड्दैन, के भएको भएको।